जय शम्भु है। अब चाहिँ हामी होटेल वाइल्ड लाइफ क्याम्पबाट चेकआउट हुँदैछौँ आफ्टर 3 डेज है। हामी बस्यौँ। अब हामी सिजी टेम्पल जान्छौँ होला। यतातिर एकदम सम्भव भएर होला है, एकदम धेरै साइकल चाहिँ वाइल्ड युज हुने क्या, लास्टै धेरै मात्रामा साइकल युज हुने है। घरहरू पनि मस्तको क्या, टक्क सानो सानो होइन, थोरै टक्क चुट्ट परेको दामी है, सही हो। भरतपुर हेरौँ। जय बजरङ्ग बली भगवान्। अब चाहिँ हामी माथि गैँडा चोकबाट लेफ्ट र स्ट्रेट हामी सिजी टेम्पलतर्फ लाग्दैछौँ है। एकदम खतरा जङ्गल छ क्या, टक्क जङ्गलको बिचमा बाटो छ। यतातिर पनि बाटो बन्छ जस्तो छ। भरतपुर 6 किलोमिटर, 6 किलोमिटर अब भरतपुर उपमहानगरपालिकामा हजुरहरूलाई स्वागत छ। वाउ, this is Bharatpur नगरपालिकामा हजुरहरूलाई स्वागत छ। दामी यार, यस्तो क्लिन रोड है, एकदम सिस्टमेटिक तरिकाले फ्युचरलाई शुद्ध हुने तरिकाले होइन बाटो बनाएको छ। बिचमा पनि एकदम ठुलो ठुलो जस स्पेस राखेको छ क्या, भोलिको दिनमा माथिबाट ओभरपास सुई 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 जानलाई पनि ठाउँ राखेको छ। दामी यार, बवाल यार, बवाल है। गर्ने मान्छेले जहाँ पनि गर्छ केटा, नगर्नेले काहीँ पनि गर्दैन। ओ वाउ यार, सच ब्युटिफुल बनाइदिएको क्या, वाउ यार। एयरपोर्ट मेरो साइडमा चाहिँ एयरपोर्ट छ है। अब वाह क्या दामी सिटी बनाएको क्या, आहा यस्तो क्लिन है, आनन्दको फ्रेस हावा क्या, चिसो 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 टाइप होइन, तातो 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 टाइप होइन। तर यतातिर चाहिँ एकदम गर्मी बढिसकेछ। हिजो त बाक्ला जस्तो भएर आमामामामामामा। वाउ, अरे ल, अनि बोटिङ गर्न त त्यहाँ पो जानुपर्ने रहेछ त है। ल गइदियो गइदियो, जाउँ होइन। नेपालको समुद्रमा जहाज चढ्दैौँ न आज। यताबाट तल कताबाट हो जाने? यताबाट हो। ओहो, अरे अरे दामी। ल ओर्ल्यौ त। अब चाहिँ यसो बोटिङ गर्न जान लाग्यो है। हाम्रो नेपालको समुद्र है, हाम्रो नेपालको जहाज चढ्न पनि होइन कस्तो हुन्छ फिल गरौँ। खतरा कुदिरहेको छ क्या। अब जाने हो टक्क यहाँ काउन्टरमा टिकट काट्नुपर्छ अरे। अनि टक्क यताबाट यहाँ जाने, यहाँ चढ्ने।
अनि घुम्ने यस बबाल है। अब चाहिँ हामी बोटिङको लागि जान लाग्यो। यहाँ नि यहीँ राख्ने हो, म यहाँ हालिदिन्छु। ल जाउँ। हाम्रो यहाँ दाईहरू छ है, दाईहरू छ, टिकट लिएर जानु, टिकट दिनुभएको छ। त्यो त्यही दुईजनामा लान्छ हो।
एक 5 मिनट वेट गर्ने, दुई मान्छे आयो भने ठिक छ, आएन भने हजुरहरूलाई मात्रै लगिदिन्छ।
दुईजना लिएर जाउँ भनौँ न। जाउँ आऊ। हँ? दुईजना घुमेर आऊँ भनौँ न।
चारवटा टिकट काट्दै जानु, दुईजना मात्र।
त्यस्तो गर्नुपर्छ हो?
हजुर, हामीलाई नि तेलको पैसा नि उठ्नु पऱ्यो नि त, त्यही भएर 5 मिनट वेट गराउनु पर्छ नि, एक दुईजना रोक्छ। अरू दुइटाको पेमेन्ट गरिदिनु पऱ्यो, सर्ट जानु आउनु दुईजना।
के गर्ने त?
हजुरहरूले बनाउनु नि भिडियोहरू बनाउनु पनि छैन। फेरि अहिले दिउँसो प्याक हुन्छ, अहिले हो खाली भएको दिउँसो त अझ यस्तो पाइँदैन पाइँदैन, कुरेर बस्नुपर्छ।
Oh my God है, यो चाहिँ पहिलोचोटि, यो नि पहिलोचोटि, हात्ती पहिलोचोटि जिन्दगीमा गरिरहेको छु मैले। कताबाट जाने? यताबाट जाने हो? टेकौँ। जहाँ बस्नु हुन्छ। यहाँ बस न, अब यहाँ बस, यहाँ बस त, म यहाँ बस्छु। नभए यस्तो बसाउनु, यस्तो यस्तो। अरे रकेट कुदाइरहेको छ त्यसले त। ओ अनि ल रमाइलो भयो, मजा आयो, वर्थ it, worth it. ल दामी। ढुङ्गा जहाज भनौँ न, अब हाम्रो लागि त जहाज हो होइन, टक्क जहाज साहाज चढ्यो ओर्यो, मजा आयो। अब यहाँबाट लगभग 20-22 किलोमिटर उता सिजी टेम्पल छ जस्तो लाग्छ मलाई। अनि त्यहाँबाट चाहिँ अनि टक्क हामी सिजी घुमेर फर्कन्छौँ। दामी हो। वाउ। सक्क खाना खायो है। अहिले चाहिँ 2:30 हुन लाग्यो। चुने खोला पुल, दासढुङ्गा, दासढुङ्गा यही हो दासढुङ्गा भने। You remember guys, Dasdhunga कत्रो ठुलो खोला छ। म चाहिँ कम ठुलो खोला छ त बा। अब आज चाहिँ हामी टक्क घर फर्किन लागेको है। 3 दिन 4 दिन कति दिन भयो। अब टक्क घर जाने, भोलि पर्सिबाट आफ्नो पसल। हँ के अरे, के अरे? 2 दिन बसेर 3 दिनको दिन घर आइयो होइन। बुढीले त्यही भने हो। अब मैले त बसौँ भने हो, अब महारानीलाई डन बन्नु पर्यो। महारानी साहेब। अहिले चाहिँ हामी मुगलिन लाइनै छोडेर हामी अझै यता आइसक्यौँ है। के कामको जाम भइरह हो, कामको जाम भइरह होला। ए गाडी बिग्रेछ नि त, सिट म्यान। अमिलो पाउ खाँदै होइन। ए यताको बाटो जहिले एक्सिडेन्ट हुने यार, अस्ति जाँदा पनि एक्सिडेन्ट, आज पनि एक्सिडेन्ट। ओ सिट। ल अब्बा क्या पिट्दै आयो बिचरा त्यो दाइलाई। पखन पखन एकछिन एकछिन पखन एकछिन। खै ओर्लिउ त। मान्छेलाई चाहिँ केही भएर हिँड्छ है, तर यहाँ चाहिँ पुरा अब गाडी साइड जाम इधर उधर है। होस् अब जाने, खासै त्यस्तो ठुलो त केही भएको छैन। तनाव के एकदम के अब त्यो हुन्छ नि ड्याङ्ग लागेको छ यार, पुरा जाम छ डेन्जर। अब बेलुकासम्म खोलिँदैन, सिलिन्डर सिलिन्डर के के हो सब भएको चाहिँ केही रहन्छ। खै अरू त के हो र। ल बस आऊ, जाउँ जाउँ जाउँ, हामी जाउँ, हामी जाउँ। के खोइ क्या पिटिरह है एउटा बिचरालाई त। आम्मामा कम जाम हुन्छ त अब, पुरा यत्रो जाम है, बास यत्रो सानो न्युले। पुलिसहरू पनि जम्मा त्यही एकजना है, के भन्ने। ल कम जाम हुन्छ त अब। अब यहाँबाट जाने हामी मात्र सोलो हुन्छ, अब कोही हुँदैन यतातिर। अब हामी जाने सोलो हुन्छ के, कोही हुँदैन। हे भगवान् यार, किन झगडा गर्नु होला है। मान्छेलाई केही नहोस्, मान्छेलाई त केही नै भएको छैन जस्तो लाग्यो, तर अब के हो के हो मैले पनि खासै बुझिनँ है। अनि त्यहाँ झगडा पर्ला, त्यहाँ बसिरहने औचित्य पनि सोचिनँ मैले, तर म निक्लिदिएँ है। अब यो बाटो पुरै खाली हुन्छ अब। दिनकै दिनकै क्या अब दिनकै एक्सिडेन्ट यार। खै मान्छेहरूलाई किन हतार हुन्छ है सबैलाई। अब हाम्रो नेपालीको बानी नै त्यही हो क्या, जे कुरा नि हतार चाहन्छ है, लङ टर्म सोच्दैन कसैले। हेट मान्छे त मान्छेहरू के के हो के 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 हो के के मान्छेहरू पाराहरू यस्तै हो। अब हामी चाहिँ बिस्तारै जाने हो। हाम्रो अगाडि यहाँ राइडर दाईहरू हुनुहुन्छ, राइडर दाईहरूको पछि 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 जाने हो है। उहाँहरूले पनि धेरै कुदाउनु हुन्न जस्तो छ, काम कतातिर मुस्ताङ सुस्ताङ ट्राभल हानेर आएको जस्तो। तर नेपालीहरू नि वाइल्ड घुम्छ यार, अहिले चाहिँ डेन्जर घुम्छ।
यो थिच्देऊ त, यो बन्द गर त, थिचिरह त।